हत्या आरोपमा थप 7 जना पक्राउ। एमाले जस्तै कांग्रेसलाई ठेगाना लगाउन नपरोस् दाहाल। प्रधानमन्त्री देउबा र काठमाडौँका मेयर शाह बीच भेट। छात्रालाई बलात्कार गरेको अभियोगमा तत्कालीन प्रिन्सिपल कारागार चलान। भारतबाट फेरि पेट्रोलियमको मूल्य प्रति लिटर 8 रुपियाँ 21 पैसा बढेर आयो। नेपाली कांग्रेसलाई ठूलो पार्टी हुनुमा दम्ब नदेखाउन अध्यक्ष प्रचण्डको आग्रह। अब जमिन बाँझो राख्नेलाई 1 लाख रुपियाँ जरिवाना। बालेनलाई प्रधानमन्त्री देउबाले भने तपाईले त चमत्कार नै गर्नुभयो। बालेन र हर्कली दलहरूलाई सबक सिकाए प्रचण्ड। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिन नबिर्सनुहोला। आउनु सब पुरा समाचारतर्फ लागौँ। एमाले जस्तै कांग्रेसलाई ठेगाना लगाउन नपरोस् दाहाल। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले स्थानीय तहको चुनावी जितका आधारमा कांग्रेसको अहंकार बढ्न सक्ने भन्दै त्यसो भए एमालेकी जस्तो हालत बनाइदिने चेतावनी दिएका छन्। पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरूलाई बुधबार काठमाडौँमा प्रशिक्षण दिने क्रममा दाहालले कांग्रेस अहंकारी होला कि भन्ने चिन्ता बढेको बताउनु भएको छ। कांग्रेसलाई माओवादीले बडो मेहनत गरेर प्रधानमन्त्री बनायो, तर एमालेको जस्तो अहंकार गर्यो भने हामीले कांग्रेसलाई एमालेलाई जस्तै ठेगान लगाउन नपरोस्। दाहालले भने कांग्रेस अहंकारी होला कि भन्ने चिन्ता छ। बृहत्तर हितका लागि अझै पनि गठबन्धनको आवश्यकता रहेको उनले बताए। तर स्थानीय तह चुनावमा गठबन्धन इमान्दार नभएकाले उल्लेख गर्दै यसबाट पाठ सिकेर आउँदो चुनावमा पनि गठबन्धनमा थप सुधार आवश्यक रहेको उनको भनाइ थियो। हामीले आफ्नो पार्टी भन्दा धेरै ठाउँमा गठबन्धनमा भरोसा गर्यौं, त्यो गर्दा हामीले धेरै ठाउँमा गुमायौं। अध्यक्ष दाहालले भने अब हामीले प्रदेश र संघको चुनावमा शिक्षा लिएर अघि बढ्नुपर्छ। उनले माओवादीले कहिले कसको कहिले कसको दम्ब बढाइदिन्छ भनी आरोप लाग्ने गरेको उल्लेख गरे। कहिले एमालेको दम्ब बढाइदिन्छ, कहिले कांग्रेसको दम्ब बढाइदिन्छ भन्ने आरोप छ। दाहालले भने त्यसो गरेको जस्तो पनि देखिन्छ, तर जसले दम्ब देखायो अहंकार त्यस विरुद्ध माओवादीले विद्रोह गर्दै आएको छ। उनले गठबन्धनको विषयलाई लिएर कांग्रेसले दम्ब र अहंकार देखाउने अवस्था आए त्यस विरुद्ध विद्रोह गर्ने उल्लेख गरे। अब अनुसारको समाचारतर्फ लागौं। प्रधानमन्त्री देउबा र काठमाडौँका मेयर शाह बीच भेट। महानगर प्रमुख शाहले आफू महानगरमा नेपाली कांग्रेससँग सहकार्य गरेर अघि बढ्ने बताउनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले भेटेका छन् र प्रधानमन्त्री देउवालाई भेट्न मेयर शाह बुधबार प्रधानमन्त्री निवास बालुवाटार पुगेका थिए। प्रधानमन्त्री देउवाका प्रेस सल्लाहकार गोविन्द परियारका अनुसार मेयर शाह बुधबार प्रधानमन्त्री निवास पुगेका हुन्। भेटमा प्रधानमन्त्रीले महानगरले गर्ने राम्रा काममा सरकार र नेपाली कांग्रेसको साथ र सहयोग रहने बताउनु भएको छ। देउबा र शाह बीचको भेटबारे परियारले भने महानगर प्रमुख शाहले आफू महानगरमा नेपाली कांग्रेससँग सहकार्य गरेर अघि बढ्ने बताउनु भएको छ। मेयरमा निर्वाचित भएपछि पहिलो पटक शाहले प्रधानमन्त्रीलाई भेटेका हुन्। प्रधानमन्त्रीले स्वतन्त्रबाट निर्वाचित काठमाडौँका मेयर शाहलाई बधाई दिएका थिए। अब आउनु सरको समाचारतर्फ लागौं। नेपाली कांग्रेसलाई ठूलो पार्टी हुनुमा दम्ब नदेखाउन अध्यक्ष प्रचण्डको आग्रह। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ दल नेपाली कांग्रेसलाई ठूलो पार्टी हुनुमा दम्ब नदेखाउन आग्रह गरेका छन्। बुधबार काठमाडौँमा आयोजना भएको माओवादी केन्द्रबाट जितेका स्थानीय तहका जनप्रतिनिधिहरूका लागि अभिमुखीकरण कार्यक्रमको उद्घाटन सत्रमा सम्बोधन गर्दै अध्यक्ष दाहालले नेपाली कांग्रेसलाई निर्वाचनमा ठूलो दल भएकोमा दम्ब र अहंकार नदेखाउन आग्रह गरेका हुन्। उनले विगतमा एमालेलाई अहंकार आएको उल्लेख गर्दै कांग्रेसमा पनि एमालेको जस्तै अहंकार आउने हो कि भन्ने डर पैदा भएको बताउनु भएको छ। उनले कांग्रेसमा दम्ब र अहंकार चुलिएर माओवादीलाई केही पनि होइन भनेमा एमालेलाई जस्तै ठेका लगाउने चुनौती दिएका छन्। अध्यक्ष दाहालले माओवादी केन्द्र गठबन्धनलाई कायम राखेर अघि बढ्ने चाहेको बताए। उनले भनेका छन्, हामीलाई मानिसहरूले कहिलेकाहीँ व्यङ्ग्य पनि गर्छन् र माओवादी आफै त केही गर्दैनन्, कहिले एमालेलाई ठूलो बनाउँछ, कहिले कांग्रेसलाई ठूलो बनाउँछ, कहिले एमालेको दम्ब बढाइदिन्छ, अहंकार बढेर चरम चुलीमा पुग्छ र कसैलाई मान्छे नबन्ने बनाइदिन्छ र कहिले कांग्रेसलाई भन्ने आरोप पनि छ हामी माओवादीलाई। उनले थप भनेका छन्, अब यो हाम्रो बाध्यता पनि छ र आवश्यकता पनि छ। हाम्रा कतिपय कमीहरू पनि होलान् र हिजो एमालेलाई हामीले गठबन्धन र पार्टी एउटै बनाउँदा त हाम्रो उद्देश्य त राम्रो उद्देश्यका साथ हामीले गरेको हो नि, तर यति धेरै अहंकार आयो, त्यसको लिडरसिपमा सबै हामी नै हौँ भने जस्तो गर्यो र हामी त्यसको विरुद्ध विद्रोह गर्नुपर्ने ठाउँमा पुग्यो। अहिले कांग्रेसको फेरि त्यस्तै होला कि भन्ने डर पैदा भएको छ। हामीले प्रधानमन्त्री बनायौँ, मेहनत गरेर बनाएको प्रधानमन्त्री हो, हाम्रो अहिले पनि उहाँलाई भइराख्नुहोस् भन्ने छ। फेरि भने हाम्रो अर्को केही छैन, हामी गठबन्धन लाने हो, तर हामी चिन्तित छौँ। यति बेला फेरि कांग्रेस पनि एमाले जस्तै अहंकार र दम्ब चुलिएर माओवादी केही नै होइन, अब स्थानीय पनि धेरै जसो ठाउँमा ठेगान लगाइयो र अब प्रदेश र सङ्घमा पनि ठेगान लगाउने भन्यो भने हाम्रो फेरि एमालेलाई ठेगान लगाए जस्तै फेरि कांग्रेसलाई लगाउने दिन नआओस् भन्ने छ हामीलाई। त्यसकारण म कांग्रेससँग नेता स्थानीयहरूलाई र कांग्रेस पार्टीलाई पनि भन्न चाहन्छु, अहंकार र दम्बले कसैको पनि हित गर्दैन र जनता।
राष्ट्रको त गर्दै गर्दैन, हामी गठबन्धन कायमै राखेर जान चाहन्छौँ। यो दुविधामा कोही पनि नपर्नुहोला है, मेरो भनाइबाट अर्को अर्थ नलगाउनुहोला। यसका साथै अध्यक्ष दाहालले गठबन्धन कायम रहने स्पष्ट पार्दै माओवादी केन्द्रलाई हल्का रूपमा नलिन पनि चेतावनी दिएका छन्। अध्यक्ष दाहालले माओवादी केन्द्रले जितेका स्थानीय तहहरूमा पार्टीको आधार इलाका हुने गरी काम गर्ने निर्देशन समेत दिएका छन्। अब आउनु अर्को समाचारतर्फ लागौं। अब जमिन बाँझो राख्नेलाई 1 लाख रुपियाँ जरिमाना। सरकारले अब खेतीयोग्य जमिन बाँझो राख्नेलाई 1 लाख रुपियाँ जरिमाना गर्ने भएको छ। भू उपयोग नियमावली 2079 स्वीकृत भएको बारे भूमि व्यवस्था मन्त्रालयले मंगलबार गरेको पत्रकार सम्मेलनमा मन्त्री शशि श्रेष्ठले यसबारे जानकारी दिएकी हुन्। मन्त्री श्रेष्ठका अनुसार काबु बाहिरको परिस्थिति बाहेक कृषि क्षेत्रमा वर्गीकृत जमिन लगातार 3 वर्षसम्म बाँझो राखेमा कसुर गरेको मानिने र सो बापत 1 लाख रुपियाँसम्म जरिवाना हुने जानकारी दिइन्। साथै खेतीयोग्य जमिनलाई घडेरीको रूपमा विकास गर्न नपाइने सम्बन्धी व्यवस्था पनि नियमावलीमा राखिएको छ। 2076 भदौ 6 गते जारी भएको भू उपयोग ऐनको नियमावली स्वीकृति भएको हो र जसको मुख्य उद्देश्य देशका समग्र भूमिलाई विभिन्न भू उपयोग क्षेत्रमा वर्गीकरण गर्ने संघ प्रदेश र स्थानीय तह स्तरमा भू उपयोग योजना तर्जुमा गर्ने, भू उपयोग वर्गीकरण र योजना अनुसार भूमिको उपयोग गर्ने लगायत रहेका छन्। साथै कृषियोग्य जग्गाको संरक्षण र समुचित उपयोग मार्फत उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, खाद्य सुरक्षा र खाद्य सम्प्रभुता सुनिश्चितता गर्ने, गाउँ बस्ती र आवास र क्षेत्रलाई सुरक्षित राख्ने, जोखिम रहित र व्यवस्था स्थित तुल्याउन योजनाबद्ध सहरी विकासलाई बढुवा दिने अपेक्षा गरेको मन्त्री श्रेष्ठले बताइन्। 2077 वैशाख 29 गते नै भू उपयोग नियमावलीको मस्यौदा तयार गरी मन्त्री परिषदमा पनि पठाए पनि फिर्ता भएको र 2078 माघ 6 गते पुनः मन्त्री परिषदमा पेश गरेकोमा 2079 जेठ 9 गते नियमावली पारित भएको हो। नियमावली पारित भएपछि अब भू उपयोग कार्यक्रमलाई प्राथमिकताका साथ सञ्चालनमा ल्याउने प्रधानमन्त्री मन्त्रालयको भनाइ छ। यसैगरी भूमिलाई भूबनोट, भूमिकाको क्षमता तथा उपयुक्तता, भूमिको मौजुदा उपयोग र आवश्यकताको आधारमा कृषि क्षेत्र, आवासीय क्षेत्र, व्यावसायिक क्षेत्र, औद्योगिक क्षेत्र, खानी तथा खनिज क्षेत्र, वन क्षेत्र, सार्वजनिक उपयोगको क्षेत्र, सांस्कृतिक तथा पुरातात्विक महत्वको क्षेत्र र आवश्यकता अनुसार तोकिएका अन्य क्षेत्र गरी 10वटा भू उपयोग क्षेत्रमा वर्गीकरण गर्न सकिने, नेपाल सरकारले देशभर वा कुनै पनि सीमित क्षेत्रमा नेपाल राजपत्र सूचना प्रकाशन गरी उपयोग कार्यक्रम लागू गर्न सक्ने, संघीय तहले देशभरिको उपयोग नक्सा सङ्कलन गर्ने वा गराउने संघले तयार गर्ने, स्थानीय तहले आवश्यकता अनुसार नक्सा परिमार्जन अद्यावधिक गरी लागू गर्न सक्ने गरेका नक्सा तथा डाटा स्थानीय तहलाई हस्तान्तरण गरिने, स्थानीय तहले आफ्नो क्षेत्रभित्रको जग्गा जमिन भू उपयोग नक्सा तथा स्थानीय आवश्यकता समेतलाई ध्यानमा राखी माथि उल्लेख गरिए बमोजिम उपयोग क्षेत्रमा वर्गीकरण गर्ने। पनि बिहारका कतिपय स्थानमा अवैध रूपमा लुकीछिपी नक्कली मदिरा सेवन हुने गरेको पाइन्छ।
अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ।
भारतीय मिडियाले मदनपुर र सैलिया प्रहरी चौकीका प्रहरीको हवाला दिँदै 13 जनाको मृत्यु भएको जनाएका हुन्। यद्यपि यसरी मृत्यु हुनेको संख्या अझै बढी हुन सक्ने आकलन गरिएको छ। नक्कली मदिरा सेवनबाट धेरै जसोलाई बान्ता हुने, पेट दुख्ने र दृश्यताको अनुभव गरेको बताएको छ। छिमेकी राज्य झारखण्डबाट ल्याएको मदिरा मदनपुर, सलैया र गया जिल्लाको आमस क्षेत्रमा बिक्री गरेको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। बिहिबारमा भएको यस्तो घटनाबारे भारतको राष्ट्रिय मानव अधिकार आयोगले समेत चासो देखाएको छ। यसैगरी सर्वोच्च अदालतले भन्यो, निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा रोक लगाउने। सर्वोच्च अदालतले वातावरणीय दृष्टिकोणबाट निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन रोक्ने फैसला सुनाएको छ। न्यायाधीश हरकृष्ण कार्की, विश्वप्रसाद श्रेष्ठ, ईश्वरप्रसाद खतिवडा र प्रकाशमान सिंह राउत र डाक्टर मनोज कुमार शर्माको बृहत पूर्ण इजलासले आज उक्त विमानस्थल सम्बन्धी निर्माण सम्बन्धी विवादमा रिट जारी गर्दै निर्माण कार्य रोक्ने फैसला सुनाएको हो। उक्त विमानस्थल निर्माण गर्ने क्रममा रुख काट्ने विषयलाई लिएर विवाद सुरु भएको थियो। पूर्व सचिव द्वारिकानाथ ढुङ्गेल, रन्जु हरपुर पाँडी, क्षेत्री विजय कुमार सिंह र दनुवार पञ्जन कुमार कर्ण र वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीको लगायतले सर्वोच्च अदालतमा 2067 मङ्सिर 27 गते ऋण निवेदन दायर गरेका थिए। उक्त ऋण निवेदनलाई न्यायाधीश टङ्क बहादुर मुक्तारको एकल इजलासले 2066 मङ्सिर 20 गते तत्कालका लागि निर्माण कार्य रोक्न अन्तरिम आदेश जारी गर्दै निर्माण कार्य रोक्न आदेश दिएका थिए। ऋण निवेदकमा निजगढ विमानस्थलका लागि पुनरारुख रहेको जंगल विनाश गर्ने भएकाले निर्माण रोक्न माग गरेको थियो। विमानस्थलको काम अघि नबढाउन सरकारका नाममा आन्तरिक अन्तरिम आदेशलाई निरन्तरता दिँदै विपक्षीलाई लिखित जवाब पेश गर्न भनेको थियो। सबै पक्षको सुनवाईपछि आज अदालतले उक्त विमानस्थल निर्माण कार्य रोक्ने फैसला सुनाएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ।